शिक्षक लाइसेन्स निमावि र मावि तह नेपाली विषयको पहिलो पत्र अन्तर्गत खण्ड ख को विषयगत प्रश्न अन्तर्गत एकाइ 3 शिक्षण विधि र शैक्षिक सामग्रीको प्रयोग भन्ने पाठबाट प्रश्न र उत्तरलाई वाचन गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपाली भाषा शिक्षणमा कक्षा सहजीकरणका विधि प्रयोगका फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस्। प्रश्न पुनः दोहोर्याएँ मैले, नेपाली भाषा शिक्षणमा कक्षा सहजीकरणका विधि प्रयोगका फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस्। उत्तर, कक्षा शिक्षणमा सिकाइलाई बढी क्रियाशील बनाई शिक्षण गरिने विधिलाई विद्यार्थी केन्द्रित विधि भनिन्छ। सिकारु केन्द्रित शिक्षण विधिमा पाठ्य विषयवस्तुको ज्ञान, सिप र अनुभव प्राप्त गर्ने अवसर सिकाइलाई हुन्छ भने शिक्षक प्रदर्शकका रूपमा मात्र हुन्छ। प्रयोगात्मक विधि। शिक्षण सिकाइमा प्रयोग विधि विद्यार्थी केन्द्रित विधि अन्तर्गत पर्ने प्रमुख शैक्षणिक विधि हो। यो विधिबाट सिकारुले आफै गरेर सिक्ने अवसर पाउँछ। आफैले गरेर उत्सुक, प्रेरक, जागरुक र सक्रिय हुन्छन्। यस विधिबाट सिकारुमा संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक सबै पक्षको विकास गरी सिकाइलाई उपलब्धिमूलक बनाउन सकिन्छ। प्रयोग विधिका फाइदाहरू। प्रयोग विधिका फाइदाहरू। विद्यार्थीले आफै गरेर सिक्ने अवसर पाउने भएकाले शिक्षण प्रभावकारी र स्थायी हुन्छ। स्वतन्त्रतापूर्वक काम गर्ने र उत्तरदायित्व वहन गर्ने क्षमताको विकास हुन्छ। शिक्षकभन्दा बढी विद्यार्थी क्रियाशील हुने, सिकाइ रुचिकर हुने, सामूहिक भावनाको विकास हुने, शिक्षकलाई उपचारात्मक शिक्षण गर्ने अवसर प्राप्त गर्ने। प्रयोग विधिका बेफाइदाहरू। सामग्री जुटाउन कठिन हुने, जान्ने विद्यार्थीलाई फाइदा हुने, भौतिक सुविधा कम भएका विद्यार्थीमा लागू गर्न नसकिने, बढी खर्चिलो, समय बढी लाग्छ, सुरक्षाको सङ्कट हुन सक्ने। छलफल तथा प्रश्नोत्तर विधि। छलफल तथा प्रश्नोत्तर विधि। छलफल तथा प्रश्नोत्तर विधि शिक्षक र विद्यार्थी बीच दोहोरो अन्तर्क्रियामा आधारित विधि हो। प्रश्नोत्तर विधि बढी शिक्षक केन्द्रित हुन्छ भने छलफल विधि बढी अन्तर्क्रियामुखी हुन्छ। खास विषय वा घटना दिएर तत्सम्बन्धी विविध बोध तथा अभिव्यक्ति क्षमता आकलन गर्ने खालका प्रश्नहरू निर्माण गरी त्यसका माध्यमबाट सिकारुका क्षमता जाँच्न प्रश्नोत्तर विधिले सघाउँछ। व्याख्यान विधि। व्याख्यान विधि हाम्रा विद्यालय तहमा यसै विधिको प्रयोग गरी शिक्षण प्रशिक्षण कार्य अगाडि बढाइन्छ। कथांशको सन्दर्भसहित समस्त पक्ष खुलस्त हुने गरी व्याख्या गरिदिने र अन्तमा मुख्य मुख्य अंश टिपोट गरिदिने प्रचलन यस विधिमा रहन्छ। प्रदर्शन विधि। प्रदर्शन विधि विद्यार्थीलाई खास पक्षबारे लेख्न वा पढ्न लगाई अन्य विद्यार्थी सामु बोल्न वा प्रस्तुत गर्न लगाउँदा पनि शिक्षकका अपेक्षाहरू प्राप्त हुन सक्छन्। यसो गर्दा विद्यार्थीले गरेको प्रस्तुतिमाथि सर्वप्रथम विद्यार्थीबाटै र त्यसपछि शिक्षकले टिप्पणी गरी कमजोरी सङ्केत गरिनु अपेक्षित हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, श्रव्य, दृश्य र पाठ्य सामग्रीको परिचय दिनुहोस्। श्रव्य, दृश्य र पाठ्य सामग्रीको परिचय दिनुहोस्। उत्तर, शिक्षा योजना वा शैक्षिक योजनाले विभिन्न उद्देश्यहरू राखेको हुन्छ। ती उद्देश्यहरू पुरा गर्न गराउन विभिन्न शैक्षिक क्रियाकलापहरू गरिन्छन्। शैक्षिक क्रियाकलाप प्रभावकारी भएमा मात्र शैक्षिक योजनाको उद्देश्यहरू पुरा हुन सक्दछन्। अतः शैक्षिक क्रियाकलापलाई लाभदायी र सफल बनाउन शैक्षिक सामग्रीहरूले प्रयोग गर्नुपर्दछ। श्रव्य सामग्रीहरू निम्नअनुसार रहेका छन्। शिक्षण सिकाइका त्यस्ता माध्यमहरू जसद्वारा सुनेर मात्र सिकाइ सिक्न सकिन्छ, त्यस्ता सामग्रीलाई श्रव्य सामग्री भनिन्छ। एक नम्बरमा छ रेडियो।
रेडियोलाई एक महत्त्वपूर्ण श्रव्य सामग्रीको रूपमा लिइन्छ। रेडियोको प्रयोग दूर शिक्षण कार्यक्रम तथा विभिन्न दार्शनिक शिक्षाशास्त्री विचारकहरूका भनाइहरू प्रसारण गर्ने गरिन्छ। यसैगरी सङ्गीत, कला, साहित्य, ज्ञान विज्ञान, बाल तथा प्रौढ कार्यक्रमहरू रेडियो मार्फत प्रभावकारी रूपमा प्रसारण गर्न सकिन्छ। 2 नम्बरमा छ टेप रेकर्ड। कक्षागत पढाउने विभिन्न विषयका पाठहरू, कहानी, एकाङ्की, शब्द, शब्द रचना, वाक्य रचना टेप रेकर्डमा आवश्यकता अनुसार भरिन्छ र कक्षामा यसलाई शिक्षण कार्यका लागि प्रयोगमा ल्याउन सकिन्छ। शिक्षकले नबोली टेप रेकर्ड खोलिदिने र शिक्षक विद्यार्थी सँगसँगै कक्षामा लग्दा सबै विद्यार्थीले जाने नजानेको निगरानी पुर्याउन सकिन्छ। 3 नम्बरमा छ ग्रामोफोन। यसमा र टेप रेकर्डमा एकै किसिमको सिद्धान्त रहेको हुन्छ। अर्को छ दृश्य सामग्री। दृश्य सामग्री अन्तर्गत निम्न कुराहरू पर्दछन्। शिक्षण कार्यमा प्रयोग गरिने त्यस्तो शैक्षिक सामग्रीलाई दृश्य सामग्री भनिन्छ, जसलाई देख्न मात्र सकिन्छ तर त्यसलाई केही सुन्न सकिँदैन। दृश्य सामग्रीलाई देखाई शिक्षणले व्याख्या गर्दा शिक्षण प्रभावकारी हुन्छ। 1 नम्बरमा छ वास्तविक वस्तु, ठोस वस्तु। विषयवस्तु पाठसँग सम्बन्धित सक्कली वस्तुलाई ठोस वस्तु भनिन्छ। 2 नम्बरमा छ चित्र तस्बिर। शिक्षण क्रियाकलापमा अत्याधिक मात्रामा प्रयोग हुने सामग्रीमध्ये तस्बिर एक हो। कुनै पनि विषय वा पाठको शिक्षण गर्दा ठोस वस्तुको प्रयोग गर्न नसकिने अवस्थामा तस्बिरको प्रयोग गरिन्छ। पाठ्य सामग्री। अर्को छ पाठ्य सामग्री निम्नअनुसार रहेका छन्। प्रेसमा छपाईका मेसिन तथा यन्त्रहरूको सहयोगमा छापिएका र शैक्षिक सामग्रीका रूपमा प्रयोगमा आउन सक्ने सामग्रीहरूलाई यहाँ छापेका सामग्रीहरू वा पाठ्य सामग्री भनिन्छ। 1 नम्बरमा छ पाठ्यपुस्तक। पाठ्यक्रमले तोकेका विषयवस्तुहरू कुनै पनि नछोडी विद्यार्थीको शैक्षिक स्तर अनुरूप तयार पारिएको पुस्तकलाई पाठ्यपुस्तक भनिन्छ। 2 नम्बरमा छ पोस्टर, चित्र, फोटो। प्रचार प्रसारका दृष्टिकोणले विभिन्न विषयलाई ठुला ठुला कागतमा छापेर निकालिएका विषयलाई पोस्टर, पत्र पत्रिका, पुस्तक वा अन्य प्रयोजनका लागि साना साना ठुला रूपमा बनाइएका वा छापिएका वस्तुलाई चित्र र क्यामेराको सहयोगबाट विशेषतः फोटो स्टुडियोद्वारा तयार गरिएका विषयलाई यहाँ फोटो भनिएको छ। 3 नम्बरमा छ नक्सा र ग्लोब। सामान्य विभिन्न देशहरूको भूगोलको जानकारी दिने सिमाना सहितको आकारको चित्रलाई नक्सा भन्ने गरिन्छ र सम्पूर्ण देशहरूको आकारको भौगोलिक चित्रलाई ग्लोब भनिन्छ। नक्सा देशहरूको अवस्थित आकार अनुसारको हुन्छ भने ग्लोब पृथ्वीको आकार अनुसारको हुन्छ। अतः सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। यी विविध सामग्रीलाई आधार बनाई गरिने शिक्षण उद्देश्यमूलक र शैक्षिक उपलब्धि केन्द्रित हुने भएकाले यी सामग्रीको प्रयोग गरी शिक्षण गर्नु अति आवश्यक हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सामुदायिक र मल्टिमिडिया सामग्रीको परिचय दिनुहोस्। पुनः दोहोऱ्याएँ प्रश्नलाई, सामुदायिक र मल्टिमिडिया सामग्रीको परिचय दिनुहोस्। उत्तर, सामुदायिक सामग्री। सुरुमा भन्दैछु सामुदायिक सामग्रीको बारेमा। शैक्षिक सामग्रीको प्रयोग गर्दा कम मूल्य पर्ने वा मूल्य नै नपर्ने गरी निर्माण र प्रयोग गर्नु पर्दछ र यस्ता खालका शैक्षिक सामग्रीहरूलाई स्थानीय स्रोत सामग्री वा सामुदायिक सामग्री भनिन्छ। यी सामग्री विद्यालय विभिन्न गाउँ समुदायमा स्थापित गरिएको हुन्छ। विद्यालयहरू स्थापना गरिएका गाउँ ठाउँमा पाइने विभिन्न सामग्रीहरूलाई स्थानीय सामग्री भनिन्छ। यस्ता स्थानीय सामग्रीहरू कम मूल्यका हुन्छन्। हाम्रो जस्तो देशमा सहरी इलाकामा पाइने शैक्षिक सामग्रीहरू खरिद गर्न र प्रयोग गर्न सम्भव नभएकाले स्थानीय वा कम मूल्य पर्ने शैक्षिक सामग्री निर्माण र प्रयोग गर्नुपर्दछ। अर्को छ मल्टिमिडिया। बताउँदैछु मल्टिमिडियाको बारेमा। यी सामग्रीलाई स्व अध्ययन सामग्री भनिन्छ।
यस्ता सामग्रीहरू विद्यार्थी आफैले अध्ययन गरी ज्ञान वा सिपको आर्जन गर्न सक्ने सामग्रीलाई स्वअध्ययन सिकाइ सामग्रीहरू भनिएको हो। यी सामग्रीको प्रमुख उद्देश्य सिकारुले ज्ञान र सिप प्राप्त गरी व्यवहारमा परिवर्तन ल्याउन सक्नु हो। विद्यार्थीहरूलाई उनीहरूका व्यवहारमा परिवर्तन ल्याउन शिक्षक केन्द्रित विधिभन्दा विद्यार्थी केन्द्रित विधिको प्रयोग गर्नु राम्रो हुन्छ। यस्ता सामग्रीको प्रयोगले विद्यार्थी स्वतः स्फूर्त रूपमा सिक्ने बानीको विकास हुन्छ। यी सामग्रीको प्रयोगमा शिक्षकको आवश्यकता नपर्ने हुन्छ। यस्ता सामग्रीहरू रेडियो, टेप रेकर्ड, ग्रामोफोन, फोटोहरू, चित्रहरू, पेन्टिङहरू, सिनेमा, टेलिभिजन आदि सामग्रीलाई मल्टिमिडिया सामग्री भनिन्छ। मूलतः यी सामग्रीको प्रयोगले विद्यार्थीको सिकाइमा सहजता र दिगो रूपमा टिकाउन प्रयोग गरिने गरिन्छ। यी सामग्रीले शैक्षिक समस्याहरूको आर्थिक भार कम गर्ने, सृजनात्मक क्षमताको विकास गरी हाते सिपको विकास हुन्छ भन्ने कक्षा शिक्षणलाई प्रभावकारी बनाउन सहयोग गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, शैक्षिक सामग्रीको सङ्कलन कुन स्रोतबाट गरिन्छन्? चित्र, वर्णपत्ती, शब्दपत्ती र प्रतिमूर्ति कसरी निर्माण गरिन्छ? प्रश्न पार्नुहोस्। प्रश्नलाई पुनः दोहोऱ्याएँ मैले। शैक्षिक सामग्रीको सङ्कलन कुन स्रोतबाट गरिन्छन्? चित्र, वर्णपत्ती, शब्दपत्ती र प्रतिमूर्ति कसरी निर्माण गरिन्छ? प्रश्न पार्नुहोस्। उत्तर, कक्षा शिक्षण गर्दा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। शैक्षिक क्रियाकलापलाई लाभदायी र सफल बनाउन शैक्षिक सामग्रीहरूको प्रयोग गर्नु पर्दछ। सिकाइका सामग्रीहरू कति किसिमका हुन्छन् भन्नुलाई तिनका प्रकारहरू र ती कहाँ कहाँबाट प्राप्त हुन्छन् भन्नुलाई स्रोतहरू भनिएको हो। यी सामग्रीहरू सङ्कलन गर्ने विभिन्न ठाउँहरू रहेका छन्। तीमध्ये कतिपय सामग्रीहरू आफै निर्माण गर्न सकिने हुन्छन् र कतिपय बजारबाट, समुदायबाट प्राप्त गर्न सकिन्छन्। यी नै सामग्रीको स्रोतहरू हुन्। चित्र सुरुमा बताउँदैछु। चित्र शिक्षक निर्मित, सङ्कलित वा खरिद गर्न सकिने चित्रहरूले उपयोगी काम गर्न सक्छन्। खास मान्छे बनाउन खोज्दा मान्छेको आकृतिलाई जनाउन नसक्ने अवस्थामा सङ्कलित सामग्री उपयोग गर्नु उपयुक्त हुन्छ। चित्रहरू बनाउन नसकेका खण्डमा सिन्के चित्रद्वारा पनि धारणाको स्पष्टीकरण दिन सकिन्छ। अर्को छ वर्णपत्ती, शब्दपत्ती। भाषा शिक्षणमा भाषा, साहित्य र ज्ञान विज्ञानका समस्त विषयहरू समेटिने भएको हुँदा विषयजन्य ज्ञान र धारणालाई खुलस्त गर्न वर्ण, शब्द, पत्तीहरू निर्माण गर्नु आवश्यक हुन्छ। सामान्यतः वर्णपत्ती र 4x5 आकारमा हुन्छन्, तर विद्यार्थी सङ्ख्या र शब्दमा प्रयुक्त वर्ण सङ्ख्याले यसको आकार निर्धारण गर्छ। यी आकारद्वारा प्रयुक्त वर्ण सङ्ख्याले यसको आकार निर्धारण गर्छ। यी आकारहरूद्वारा प्रयुक्त वर्णहरू सिकाउन सकिन्छ। त्यस्तै अर्को रहेको छ प्रतिमूर्ति। प्रतिमूर्ति वास्तविक वस्तुको प्रयोग व्यावहारिक नहुँदा प्रतिमूर्तिको उपयोग गर्न सकिन्छ। माटाको आँप, केरा, सुन्तला, अङ्गुर र प्लास्टिकका कङ्गारू, हात्ती, घोडा, जिराफ आदिलाई प्रतिमूर्ति भन्न सकिन्छ। यस्ता सामग्रीहरू विद्यार्थी सङ्ख्याका आधारमा साना ठुला हुन सक्छन्। माटाका वस्तु बनाएर रङ्गरोगन गरी कक्षामा देखाउन प्रतिमूर्ति शिक्षण तथा सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ। निष्कर्षतः शिक्षणलाई प्रभावकारी बनाउन प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। यस्ता सामग्रीमध्ये पनि चित्र, वर्ण, शब्दपत्ती, प्रतिमूर्ति जस्ता सामग्रीले प्रत्यक्ष रूपमा पढाइ कार्य वा शिक्षण कार्यमा विशेष ठुलो भूमिका देखिन्छ। वास्तविक वस्तुको प्रयोग गर्न नसकिने समयमा यी सामग्रीको उत्पादन र प्रयोगले नै सिकाइलाई जीवन्त बनाउने गरेको देख्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तालिका, गोजी तालिका र झ्यालेपत्ती आदिको निर्माण किन गरिन्छ? स्पष्ट पार्नुहोस्। प्रश्न पुनः दोहोऱ्याएँ, तालिका, गोजी तालिका र झ्यालेपत्ती आदिको निर्माण किन गरिन्छ? स्पष्ट पार्नुहोस्। उत्तर, तालिका विषयवस्तुसँग सम्बन्ध बुँदा, उपशीर्षक, घटनाक्रमको प्रस्तुतिकरणका लागि बनाइने सामग्रीलाई तालिका भनिन्छ। यस्ता तालिकाहरू शिक्षक शिक्षिकाद्वारा निर्मित हुन्छन् भने बजारमा खरिद गर्न पनि सकिन्छ। वर्ण तालिका, शब्द तालिका, वाक्य तालिका, वर्गीकरण तालिका, विशेषताको तालिका, घटनाहरूको तालिका निर्माण गर्न सकिन्छ भने विषयवस्तुलाई सिलसिला मिलाएर पूर्णबाट अंश वा अंशबाट पूर्णतिर जान यस्ता सामग्रीको उपयोग गर्न सकिन्छ। गोजी तालिका। गहिराई र आवश्यकता अनुसार लम्बाइ भएका गोजी भएका कपडा वा कागजबाट बनाइएको सहायक सामग्रीलाई गोजी तालिका भनिन्छ। गोजीमा पत्ती राखी विभिन्न किसिमका धारणा दिन सकिने अवस्था हुन्छ। विषयवस्तुको प्रसङ्ग आएपछि मात्र यसको प्रयोग गर्नु उपयुक्त हुन्छ। झ्याले पत्ती। झ्याल आकारका पत्तीहरू बनाई सिकाइलाई बलियो र सार्थक बनाउन प्रयोग गरिन्छ। झ्याल आकारको पत्तीमा सिकाइ सामग्री प्रयोग गरी शिक्षण वा अध्यापन गराउन ठूलो भूमिका रहेको पाइन्छ। यी सामग्रीको प्रयोगले सिकाइप्रति रुचि जगाउन विशेष सहयोग गर्दछ। अतः नेपाली भाषा शिक्षणमा यी र यस्ता विविध सामग्रीको प्रयोग गरिन्छ, जस्तै फ्ल्याटिन पाटी, टाँस, रेडियो, टेप रेकर्ड, टेलिभिजन र चलचित्र जस्ता सामग्रीले विद्यार्थीलाई पढाइप्रति लगनशील बनाउने र सहज रूपमा सिक्न मद्दत गर्ने गरिन्छ। सामग्री बिनाको सिकाइले विद्यार्थीको चौतर्फी विकासको अपेक्षा गर्न सकिँदैन। सोही भएर पनि सामग्रीको प्रयोगद्वारा सिकाइ सञ्चालन गर्नु युक्तिसङ्गत र सान्दर्भिक देखिन्छ। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।